नमस्ते सर।
नमस्कार।
सर, यो प्रोग्राम चाहिँ कस्तो गरेको छु भन्दाखेरि धेरै क्वेसन के आउँछ भने केमा इन्भेस्ट गर्ने अथवा सेभिङ ब्याङ्कमा राख्ने कि अथवा इन्भेस्ट गर्ने कि होइन। जस्तै कि कतिले के भन्छ, मसँग 20 लाख रुपियाँ छ, मसँग 50 लाख रुपियाँ छ, मैले बाहिर कोरियामा गएर कमाएको छु, म दुबईमा कमाएको छु, केमा चाहिँ नेपालमा चाहिँ फिट हुँदाखेरि चाहिँ म केमा इन्भेस्ट गर्ने, जस्तै कि सेभिङमा एफडीमा राख्ने कि अथवा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ स्टकमा हाल्ने कि त्यसपछि के अरे बोन्डमा हाल्ने कि, त्यस थुप्रै टुल्सहरू छन्, रियल इस्टेटमा हाल्ने कि बिजनेस गर्ने कि, यी सबै जस्तो गोल्डमा इन्भेस्ट गर्ने कि केमा गर्ने होइन, मसँग पैसा छ म एक्ज्याक्ट केमा गर्ने भनेर चाहिँ धेरै क्वेसन आएको हुनाले चाहिँ अब तपाईँ धेरै वर्ष 40-50 वर्ष, 40 वर्ष जति भइसक्यो होला तपाईँले ब्याङ्किङ उसमा होइन, तपाईँले हरेक म्यानुफ्याक्चरलाई पनि हेर्नुभएको छ होइन, कसरी चाहिँ अपरेट गरिरहेछ, ट्रेडर पनि हेर्नुभएको छ तपाईँले चाहिँ, त्यसपछि सर्भिस सेक्टरलाई पनि हेर्नुभएको छ, सबै सेक्टरलाई तपाईँले एकदमै नजिकबाट निहाल्नु भएको छ भने अहिले चाहिँ कुनै एउटा फन्ड हुँदाखेरि चाहिँ सबैभन्दा बेस्ट चाहिँ के चाहिँ बेटर हुन्छ इन्भेस्ट गर्दाखेरि चाहिँ?
होइन, अब पहिला कुरा त त्यो पैसा कति छ पहिला कुरो त्यो हो।
हजुर
अनि दोस्रो चाहिँ नि कतिको लङ टर्म फन्ड हो त्यो, सर्ट टर्म फन्ड हो कि लङ टर्म फन्ड हो, त्यसमा नि हुनु पऱ्यो होइन।
हजुर, भनेपछि सर्ट टर्म र लङ टर्म पनि डिफाइन गर्नु पऱ्यो, हुनु पऱ्यो।
अब त मलाई चाहिँ अब पैसा पनि अहिले ठिकै ठाकै ठुलै ठुलै पैसा छ, अनि र मलाई लामो समयसम्म त्यो पैसा चाहिँदैन होइन, मेरो आफ्नो पैसा हो, ऋण लिएको पैसा पनि होइन भनेदेखि आफ्नो इक्विटी हो भनेदेखि चाहिँ नि मलाई लाग्छ अझै पनि प्रपर्टीमा होइन, रियल इस्टेटमा होइन।
हजुर हजुर, जस्तो ल 5 इयर्सको हामी प्लानिङ गरौँ। हजुर, आफ्नो इक्विटी भयो। हजुर, रियल इस्टेटमा।
त्यसले चाहिँ तपाईँले, मैले एउटा सानो स्टडी पनि गरेको थिएँ अलि अगाडि हो गरेर त, तपाईँले if you can take 10 इयर्सको view, 10 वर्षको भ्यू लिनुभयो होइन, आज किनेर 6 महिनापछि क्यालकुलेसन गर्ने होइन कि 10 वर्षको भ्यू लिनुभयो भने चाहिँ नि मेरो त्यो स्टडी अनुसार चाहिँ नि return on equity is 18% per annum, per annum 18% त्यो प्रपर्टीको केसमा रिस्क भनेको के हो भने ज पछि झ आउँछ भन्छ नि, झमेला झगडा होइन, त्यो एउटा रिस्क चाहिँ नि हामीले हेर्नु पर्यो।
हजुर हजुर, 10 इयर्सको चाहिँ हजुर, हो,
हुन त अहिले मिक्स कुराहरू आइरहेछ है, एक थरीले भन्छन् 10 वर्षपछि काठमाडौँमा जस्ता सहरहरूमा त जग्गै पाइँदैन भन्ने मान्छे पनि पाइन्छन्, अर्का थरीहरू पनि छन् होइन, अर्का थरी पनि छन् कि चाहिँ नि अब यहाँ नेपालबाट मान्छेहरू घुइँ घुइँ बाहिर गइरहेका चाहिँ छन्, त्यस कारणले गर्दाखेरि चाहिँ नि यो धेरै घर बन्दैन, यसलाई त्यहाँ जग्गाको भाउ धेरै बढ्दैन भन्ने पनि आइरहेछ।
पाइँदैन, पाइन्छ।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किन सप्लाई चाहिँ नि कम छ अनि ढिलो चाँडो सबै मान्छे फर्कने हो। एउटा चाहिँ प्रपर्टी हुनसक्छ है, अर्को चाहिँ नि गर्न सकिन्छ भने त व्यापार गर्ने हो, आफैले केही काम गर्ने हो, आफूलाई पनि इन्गेजमेन्ट गर्ने हो, आफूलाई पनि इन्गेज गर्ने हो, आफूलाई पनि रोजगारी दिने हो, अर्को दुई चारजनालाई पनि रोजगारी दिने हो।
हजुर हजुर, दिने हो।
दुःख त गर्नु पर्यो, दुःख नगरिकन हुनेवाला छैन। त्यो भन्दैमा फेरि झ्वाम्मै स्टडी नै नगरिकन होइन, अध्ययनै नगरिकन झ्वाम्मै चाहिँ ठुलो लेभलमा कारोबार गरेर अनि त्यो बिजनेस डुबाएर डुब्ने अनि आफू पनि डुब्ने, यो चाहिँ हुन भएन।
हजुर,
प्रपर एनालिसिस हुनु पर्यो। जस्तै हामी हाम्रा टोलहरूमा देख्छौँ नि, टोलहरूमा जस्तो मेरै टोलहरूमा विभिन्न सटरहरूमा 6 महिना अगाडि एउटा पसल आएको थियो, 6 महिना पछाडि अर्को पसल आइसकेको छ।
फेरि अर्को अर्को आइसकेको हुन्छ।
त्यो भनेको त उसले प्रपर स्टडी नगरिकन त्यो पसल खोल्यो, 6 महिना पनि धान्न सकेन ऊ, किनभने त पसल खोल्ने बित्तिकै त चल्दैन नि त।
हजुर,
केही समय त तपाईँले नोक्सान हिट लिन सक्नु, किनकि मान्छेहरू त सर्वसाधारण जनता त तपाईँले पसल कहिले खोल्नुहुन्छ र मैले तपाईँ कहाँ सामान किन आम्ला भनेर कुरेर त बसिरहेको छैन। तपाईँले त मन जित्नुपर्छ होइन, ग्राहकलाई एट्र्याक्ट गर्नुपर्छ, त्यति बेलासम्म त तपाईँलाई लस होला, त्यो लस धान्न सक्ने हुनु पर्यो।
अर्को सर, जस्तै कि रियल इस्टेट भन्ने बित्तिकै तपाईँको लिक्विड भएन होइन।
भएन।
अब रियल इस्टेट र म चाहिँ स्टक मार्केटमा चाहिँ प्रमोटर सेयर लिन्छु, दुईवटा छान्नु पऱ्यो तपाईँले। म यति रियल इस्टेटमा जाने कि त्यो पनि लिक्विड होइन, अथवा तपाईँले यता प्रमोटर पनि के भन्दा लिक्विड भएन, सेकेन्डरी मार्केटमा त लिक्विडमा हो, एकैछिनमा तपाईँले निकाल्न सक्नुभयो, अन्त प्रमोटर पनि के लेभलमा लिक्विडै हो। तर पनि तपाईँले दुईवटा सेलेक्ट छान्नु पऱ्यो भने कुनैमा अर्को कम्पनी गएर प्रमोटर हाल्ने कि अथवा म रियल इस्टेट किन्ने, दुईवटा मलाई।
डिपेन्ड्स है। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रमोटर सेयर जहाँको त्यहीँ छन् हेर्नुहोस्, अनि रिटर्न पनि अहिले सफर भइरहेछ होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको।
हजुर, भइरहेछ।
अब हाइड्रो पावर जस्ता कम्पनीहरूको यो चाहिँ बेटर हुनसक्छ होइन।
हजुर
यो हाइड्रो पावर कम्पनीको जस्तो हाइड्रो पावर कम्पनीको प्रमोटर सेयर पाउनुभयो तपाईँले, बत्ती बल्न बल्न लागेको बेलाको
हजुर, मैले रियल इस्टेटभन्दा हाइड्रो राम्रो, हाइड्रोको।
त्यो होइन, लिक्विडिटी पनि भयो, 3-4 वर्षमै लिक्विड हुने भयो।
लिक्विड पनि भयो।
तपाईँ 10 वर्ष कुर्न परेन, जहाँ त मैले 10 वर्ष कुर्ने भनेको छु।
परेन। हजुर
त्यो भएर मैले अघि नै भने तपाईँको कति टर्मको पैसा हो होइन, 3-4 वर्षको लागि 4-5 वर्षको पैसा, 5-6 वर्षको पैसा हो भनेदेखि चाहिँ नि हाइड्रो पावरको प्रमोटर सेयर, खास गरेर त्यस्तो खालको प्रोजेक्ट जहाँ बत्ती बल्न लागेको छ त्यो, अनि त्यसले चाहिँ आइपिओमा जाला, लिस्टिङ गर्ला, 3 वर्षमा त लकिङ खुल्छ, लकिङ खुल्दाखेरि तपाईँ बेच्न पाइयो,
हो। हजुर होला। हाइड्रो मात्रै होइन, अरू पनि छ नि, जस्तै कि होटलमै भयो, त्यसपछि सेयरहरू भयो, केबल कारहरू भयो, सिमेन्ट कम्पनी भयो।
हुनसक्छ। होटल सेयरहरू हुन सक्छन्, अरू कम्पनीहरू आइरहेछन्, सिमेन्ट कम्पनीहरू आउन सक्छन्, अरू कम्पनी आइरहेको छ। मैले एउटा इक्जाम्पल दिएँ,
भनेपछि तपाईँको उसमा चाहिँ रियल इस्टेटभन्दा चाहिँ अहिले के राम्रो भयो त चाहिँ 4-5 वर्षको भेल्यु लियो भने यो बेटर देख्नु।
हुनसक्छ यदि 4-5 वर्षको भ्यू लिने हो भने यो बेटर हुनसक्छ।
अर्को सर तपाईँले जस्तै कि तपाईँले अर्को बिजनेस पनि भन्नुभयो, बिजनेसमा 3-4वटा छ, जस्तै एउटा म्यानुफ्याक्चरिङ भयो, एउटा चाहिँ ट्रेडिङ भयो, अर्को चाहिँ सर्भिस भयो। यो तिनवटामा छान्दाखेरि तपाईँले कुन चाहिँ बेटर तपाईँले देख्नुहुन्छ नेपालको केसमा?
नेपालको सन्दर्भमा लगानी कम होइन, प्रफिट ज्यादा भनेको त सर्भिस नै हो है।
हजुर सर्भिस नै हो।
सर्भिसमा लगानी कम छ होइन, लगानी कम तर चाहिँ नि रिटर्न चाहिँ नि ज्यादा, तर दुःख चाहिँ धेरै गर्नुपर्छ।
हजुर रिटर्न चाहिँ हाई हाई।
किनभने त्यो प्योरली चाहिँ कस्टमरलाई सर्भिस गर्ने हो। तपाईँले सर्भिस नामै त सर्भिस इन्डस्ट्री होइन, तपाईँले सर्भिस दिने हो।
हजुर नामै सर्भिस हो।
ग्राहकहरू भगवान् पनि हुन्, तर ग्राहक त धेरै कचकच पनि गर्छ। तपाईँ हामी नै कचकच गर्छौँ नि होइन। न्यु रोडमा जाँदाखेरि सामान किन्न जाँदाखेरि 1000 रुपियाँ मिटरको भन्ने बित्तिकै कति गफ लगाउँछौँ हामी, ए फलानु पसलले 800मा दिएछ तपाईँ 1000 भन्ने भनेर सुरु गर्छौँ नि होइन।
हो।
त्यस कारणले त्यो सर्भिस चाहिँ नि हामीले राम्रो दिन सक्यौँ, त्यसमा चाहिँ नि हामीले त्यो धैर्यता देखाउन सक्यौँ भनेदेखि त रिटर्न कम प्रफिटेबिलिटी ज्यादा भएको बिजनेस चाहिँ, अनि फेरि क्विक हुन्छ, फेरि चाँडै पनि हुन्छ होइन।
क्विक पनि
अब फेरि हुन त अब सर्भिस बिजनेस पनि दुई किसिमको सर्भिस बिजनेस हुन्छ नि, एउटा क्यापिटल इन्टेन्सिभ, जस्तै होटलै खोल्ने त्यहाँ त क्यापिटल चाहियो नि त, हाइड्रो पावरै खोल्ने त्यहाँ त क्यापिटल चाहियो नि त होइन।
होटलै खोल्ने हो, क्यापिटल चाहियो।
तर अरू सर्भिस कम्पनीजहरू जस्तो सर्भिस, जस्तो अब मैले म्यान पावर कम्पनी खडा गर्दैछु सपोज example, IT सर्भिसेसहरू जहाँ चाहिँ मेरो लगानी धेरै पर्दैन मेरो होइन, तर रिटर्न राम्रो आउन सक्छ हो।
IT नै गरौँ न। हजुर पर्दैन हो, खालि इम्प्लोइ कस्ट मात्रै भयो।
अब म IT ब्याकग्राउन्डको मान्छे भएँ, मैले IT पनि पढेको चाहिँ छु होइन, म विदेशी कम्पनीहरूको लागि म सफ्टवेयरहरू बनाउँछु, त्यस्तो खालको बिजनेस गर्दैछु। धेरै लगानी गर्नु परेन नि त, एउटा बिल्डिङ सेल्डिङ लिनु पर्ला, त्यो बिल्डिङमा रिफर्बिस गर्नु पर्ला, अलिअलि कम्प्युटर किन्नु पर्ला, त्यति हेभी इक्विपमेन्ट त लिनु परेन होइन।
हो,
त्यसैले सर्भिस बिजनेसेसहरूमा पनि क्यापिटल इन्टेन्सिभ बिजनेसभन्दा पनि चाहिँ लो क्यापिटल भएको बिजनेसेसहरू चाहिँ नि यो चाहिँ नि गर्न सक्यो भने त्यो चाहिँ बेटर हो जस्तो लाग्छ मलाई चाहिँ।
लो क्यापिटलको चाहिँ बेटर। अनि अर्को कुरो नि जस्तै कि तपाईँले चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ यो गभर्मेन्टको प्रोफेसर हेरौँ, जस्तै कि सर्भिस र ट्रेडिङ, अनि त्यसपछि अर्को भनेको चाहिँ म्यानुफ्याक्चरिङ, सबैभन्दा बढी चाहिँ जिडिपी कन्ट्रोल गरेको चाहिँ बढी स्टेक हेरेको चाहिँ कुन चाहिँ सेक्टर छ अहिले?
होइन, म्यानुफ्याक्चरिङ सेक्टरमा अब जिडिपीमा कन्ट्रिब्युसन त एकदमै कम छ होइन, 5-6% मात्रै छ।
कम छ।
लोन चाहिँ हाम्रो 15-16% गएको छ टोटल लोनमा म्यानुफ्याक्चरिङ सेक्टरमा। तर म्यानुफ्याक्चरिङ सेक्टर यस्तो सेक्टर हो जुन सेक्टरलाई हामीहरू वास्तवमा रियल सेक्टर भन्छौँ होइन, त्यो सेक्टरले नै हो नि त इम्प्लोइमेन्ट जेनेरेसन गर्ने होइन, त्यसले ग्रोथलाई टिकाउने होइन, टिकाउ सर्भिस पनि होइन, म्यानुफ्याक्चरिङ हो तपाईँको ग्रोथलाई टिकाउने।
हो।
त्यस कारणले कन्ट्रिजहरूले, सरकारहरूले म्यानुफ्याक्चरिङ सेक्टरलाई प्याम्पर गर्ने, म्यानुफ्याक्चरिङ सेक्टरलाई डेभलप गर्ने, गर्न खोज्ने, इन्करेज गर्ने।
हो।
इन्डियाले पनि होइन इन्भेस्टमेन्ट के अरे के प्रडक्सन लिङ्क इन्सेन्टिभ चाहिँ नि उनीहरूले घोषणा गरे।
हजुर।
यी एप्पल स्याप्पलहरू त्यही कम्पनी अन्तर्गत चाहिँ नि आइरहेका चाहिँ छन् इन्डियामा। अहिले एप्पलले चाहिँ नि लगानी पनि राम्रै लगानी गरेको छ, राम्रै एक्सपोर्ट पनि भइरहेको छ तिनीहरूको। किनभने म्यानुफ्याक्चरिङ चाहिँ नि कन्ट्रीको लागि राम्रो हो, तर एउटा एन्टरप्रेनरको लागि चाहिँ नि यो रिस्की पनि हो, किनभने प्लान्ट एन्ड मेसिनरी खर्च लगाएको हुन्छ, बिल्डिङ पनि हुन्छ।
राम्रो हो।
तपाईँले राम्रोसँग स्टडी नगरिकन होइन, राम्रोसँग स्टडी नगरिकन तपाईँले झ्वाममा हाम फाल्नुभयो र फेल खानुभयो भने बर्बाद हुन्छ। तपाईँ ट्रेडिङ कम्पनी हो भने होइन, ट्रेडिङ कम्पनी यो सामान बिक्री भएन म अर्को सामान किनेर ल्याउँछु भन्न पाइयो।
ल्याउँछु पाइयो।
म्यानुफ्याक्चरिङ कम्पनीमा एक रातमा त्यो सिफ्ट गर्न, त्यो स्विच गर्न चाहिँ गाह्रो छ, त्यो सजिलो छैन।
जस्तै कि सर यो तपाईँको लाइफमा यति वर्ष काम गर्नुभयो, कतिको सक्सेस देख्नु म्यानुफ्याक्चरिङमा चाहिँ? फेल्युर कति पर्सेन्ट चाहिँ तपाईँले सक्सेस देख्नुभयो?
होइन, सफल भएका छन् म्यानुफ्याक्चरिङ कम्पनी,
फेल्युर र सक्सेसको पर्सेन्टेज चाहिँ कति तपाईँको अहिलेसम्म देख्नु?
धेरै धेरै नै सफल भएका छन्, धेरै नै सफल भएका चाहिँ छन्।
धेरै नै सफल छ।
अनि अब these guys are very practical also, जस्तो कि अब बिजनेस मोडलमा पनि भर पर्छ कतिपय। अब जस्तो कि एउटा कम्पनी याद छ मलाई, कम्पनीको नाम पनि लिइनँ मैले, प्रडक्टको नाम पनि लिइनँ। त्यसले कुनै एउटा प्रडक्टको म्यानुफ्याक्चरिङ लगाउनुभन्दा अगाडि त्यो मान्छेले के गर्यो भन्नु होला भने त्यो सामान, त्यो पर्टिकुलर सामान, त्यो पर्टिकुलर प्रडक्टलाई उसले ब्रान्डिङ गर्यो।
हजुर।
त्यो प्रडक्ट उसले चाइनामा उत्पादन गर्न लगायो,
प्रोडक्सन चाहिँ चाइनामा गर्न आउने,
चाइनामा उत्पादन गर्न लगायो त्यो ब्रान्डमा। त्यो सामान किनेर लिएर आएर नेपाली मार्केटमा उसले ब्रान्डिङ गर्यो, के अरे उसले मार्केटिङ गर्यो, प्रोडक्सन उहाँ गर्यो।
मार्केटिङ गर्यो, प्रोडक्सन चाहिँ उहीँ चाइना भयो, त्यस फिनिस गुड्स नै भयो त्यसो भने।
उसले यहाँ फ्याक्ट्री लगाएन, उसले फ्याक्ट्री यहाँ फ्याक्ट्री लगाउने बित्तिकै त चल्छ कि चल्दैन भन्ने रिस्क भयो नि त, होइन?
हो, रिस्क भयो।
उसले के गर्यो हेर्नुहोस् नि, हेर्नुहोस् काम गर्ने तरिका, ब्रान्ड चाहिँ उसले यहाँ गर्यो, मार्केटिङमा पैसा खर्च गर्यो, टेलिभिजनमा विज्ञापन गर्यो, के गर्यो के गर्यो, तर उत्पादनको सेटअप लगाएन उसले।
आफ्नो ब्रान्ड मात्रै दियो, आफ्नो ब्रान्ड मात्रै दियो, गरो
उत्पादन उसले वहाँ अर्डर दियो चाइनिजलाई, तैँले उत्पादन गरिदिए, के के डिल गर्नुपर्छ उसले त्यही गर्यो।
बाहिरै।
भोलि चलेन भनेदेखि त नल्याउने हो नि त।
हो,
जब इस्टाब्लिस भयो, हो म चल्छु, अब म कम्पिटेटिभ भएँ, अब मेरो प्रडक्ट चाहिँ मान्छेले चिन्ने भएपछि अनि उसले यहाँ उद्योग लगायो, उद्योग लगायो हो।
भनेपछि टेस्ट चाहिँ, टेस्ट पहिले बाहिर गर्ने।
सो तपाईँले कसरी गर्नु, तपाईँ राम्रोसँग अध्ययन गर्नुपर्छ, होइन?
हजुर,
तपाईँले क्वालिटी राम्रो दिनु पऱ्यो, प्राइस राम्रो दिनु सक्नु पऱ्यो, अनि after sale support, होइन, त्यो चाहिँ तपाईँले चाहिँ नि दिन सक्नुभयो।
दिनु पऱ्यो। After sales main त आफ्टर सेल सपोर्ट नै हो।
र ग्राहकलाई चाहिँ नि कुनै प्रडक्ट सम्झने बित्तिकै तपाईँको त्यो ब्रान्डिङ, त्यो ब्रान्ड चाहिँ तपाईँको दिमागमा आउनु पऱ्यो।
हो,
त्यो गऱ्यो भने अनि
भनेपछि सुरु इनिसियल चाहिँ उतै ब्रान्ड, आफ्नो ब्रान्ड लिए, उतै गरेँ, इम्पोर्ट गरेँ, फिनिस गुड नै इम्पोर्ट भयो, सुरुमा चलाएँ, अनि पछि सक्सेस भइसकेपछि अनि त्यसपछि आफ्नो प्लान्ट यहाँ खोलेँ।
हो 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 हेर्नुहोस् त कसरी कति राम्रोसँग काम गरिरहेको छ।
भनेपछि टेस्ट गरेर गरेँ।
सबभन्दा इम्पोर्टेन्ट कुरो त तपाईँको मार्केटिङ नै हो कि, मार्केटिङ ब्रान्डिङ गर्ने हो तपाईँ, यो त्यो टफ जब हो त्यो, होइन?
हो, एकदम टफ जब पनि त मार्केटिङै हो नि, होइन? टफ जब नै मार्केटिङ हो।
त्यस कारणले तपाईँले कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ। होइन भनेदेखि अब अहिले हामी अलिकति अप्ठ्यारोमा स्थितिमा छौँ होइन, नत्र त्यत्र सिमेन्ट कम्पनी आए, छड कम्पनी आए, घिउ तेल उद्योगहरूले राम्रै गरिरहेका चाहिँ छन्, होइन?
आयो,
छ नि, खाद्यान्न बिजनेसेसहरू चाहिँ नि भइरहेको चाहिँ राम्रै भइरहेको चाहिँ छ, साबुन उद्योगहरूले राम्रो गरिरहेको चाहिँ छन्, होइन?
गरिरहेछन्,
हाम्रा जुस उद्योगहरूले राम्रो गरिरहेका छन्, कतिपय डेरी उद्योगहरूले राम्रो गरिरहेका चाहिँ छन्, गार्मेन्टहरूले राम्रो गरिरहेका छन्, इभन कार्पेटले राम्रो गरिरहेछ।
राम्रो गरिरहेछन्। अहिले त गार्मेन्ट पनि आइसक्यो, गार्मेन्ट पनि आइसक्यो। हो,
हाम्रो कुनै बेलामा त हाम्रो नम्बर 1 थियो कार्पेट चाहिँ नि एक्सपोर्टमा, होइन? बिचमा समस्यामा गयो। अब अहिले पनि हाम्रो कार्पेट एक्सपोर्ट चाहिँ राम्रै कार्पेट एक्सपोर्ट चाहिँ भइरहेको छ, गार्मेन्ट पनि राम्रै चाहिँ भइरहेछ। गर्ने त पस्मिनाले पनि गरिरहेछन्, अहिले पनि एक्सपोर्टै गरिरहेछन्, पस्मिनाहरू पनि गरिरहेको चाहिँ छन्। सो बिजनेस चाहिँ नि सफल भएको नभएको चाहिँ होइन, सफल भएको छन्।
भइरहेछन्।
तर अब इकोनोमी सानो इकोनोमी हो, चाइना र इन्डियाको बिचमा छौँ हामी, फेरि इन्डियासँग त फेरि हामी ओपन बोर्डर छ। अब इन्डियासँग अब तपाईँको त्यो स्केलको एडभान्टेज छ नि त, होइन?
हजुर,
इकोनोमी अफ स्केलको चाहिँ नि एडभान्टेज छ, किनभने उसको त कस्ट कममा भइहाल्छ, होइन?
कम हुन्छ,
अब हाम्रो चाहिँ अलिकति लार्ज स्केलमा हामी काम गर्दैनौँ, स्मल स्केलमा काम गर्छौँ। स्मल स्केलमा काम गर्ने बित्तिकै महँगो पर्छ हो।
महँगो पर्छ, कस्ट हाई हुन्छ।
त्यस कारणले हामीले फोकस के गर्न सक्नु पर्यो भने, जस्तो कार्पेटकै कुरा गरौँ, होइन? चाइना अथवा इन्डियाले 100वटा पिस कार्पेट 100 किसिमको डिजाइनको भन्यो भने उनीहरूले गर्दैन। उनीहरूले 100 पिस कार्पेट एउटै डिजाइनको उत्पादन गर्न सक्छन् है। हामीले के गर्न सक्नु पर्यो, हामी हाते कार्पेट बनाउँछौँ, ह्यान्ड मेड, machine made होइन।
Handmade
अनि 100वटा कार्पेट बनाउने हो र 100वटा डिजाइनको बनाउने म बनाइदिन्छु भन्ने हो। त्यसको लागि म प्राइस त महँगो लगाउँछु म। लो भोल्युम हाई भ्यालुमा जाने हो, जुन कुरो चाइनिज र इन्डियनहरूले गर्न सक्दैन।
high value गर्न सक्दैन, उनीहरूले क्वान्टिटीमा जान्छ, क्वान्टिटीमा चाहिँ इन्डिया पनि क्वान्टिटीमा गयो, इन्डिया पनि क्वान्टिटी भयो।
उनीहरूको त अब चाइना त क्वान्टिटीमा जाने हो, उसको त लार्ज क्यापासिटी छ उसको त।
हजुर,
त्यो लार्ज क्यापासिटीलाई उसले हायर क्यापासिटीमा युज हो भने कस्ट तल आउँछ।
तल आउँछ।
ऊ त विश्वको हो फ्याक्ट्री हो भन्छ नि त चाइनालाई त, वर्ल्डको फ्याक्ट्री हो, ग्लोबल फ्याक्ट्री हो भन्छन् उनीहरू।
हो,
अब त्यसलाई चाहिँ नि तपाईँको चाहिँ 100वटा पिसको कार्पेट 100वटा डिजाइनको बनाएर उसलाई त फाइदै छैन नि।
हजुर,
हामीलाई चाहिँ नि हामी त्यो गर्न सक्छौँ र त्यसको प्राइस चाहिँ नि हामीले फोकस चाहिँ हाई भ्यालु, लो भ्यालुमा होइन, मूल्यमा हामी कम्पिटिसन गर्न सक्दैनौँ चाइनिज र इन्डियनहरूसँग।
हाई भ्यालु,
हामीले कम्पिटिसन गर्ने भनेको खास गरेर इन्टरनेसनल मार्केटमा हामीले कम्पिटिसन गर्ने भनेको लो चाहिँ नि के अरे हो ह्यान्डिक्राफ्ट टाइपको business, high value business, low volume.
लो ह्यान्डिक्राफ्ट, ह्यान्डमेडको टाइपमा, ह्यान्डिक्राफ्ट टाइपको। अर्को सर जस्तै कि अर्को चाहिँ तपाईँ लिक्विडमा हो, अब तपाईँले गोल्ड, फरेन करेन्सी अनि सेकेन्डरी स्टक मार्केट, होइन, यो तिनवटामा तपाईँले सजेस्ट गर्दाखेरि चाहिँ अहिले कुन चाहिँ बेटर तपाईँले चाहिँ गोल्ड, फरेन करेन्सीको जुन कतिले युएसडी पनि किनेर राख्छ नि त, यहाँ त छैन पोसिबल, यहाँ त पाउँदैन, होइन।
Gold यहाँ त पाउँदैन।
यहाँ पाएन, यहाँ त तपाईँले अहिले कम्युनिटी पनि दिँदैन होइन, त्यो डिजिटल छैन भनेपछि तपाईँले अब गोल्ड र स्टक मार्केटलाई तपाईँले लिनुहोस् सेकेन्डरी मार्केटमा।
अब अहिले अलि अगाडि 1800 1000, 1800देखि 2200को जुन थियो नि साइडवेज झन्डै झन्डै 2 वर्षसम्म बस्यो होइन।
हजुर। हजुर। बस्यो।
त्यो बेलामा चाहिँ नि ब्याङ्कको सेयर त 150मा पनि पाइन्थ्यो होइन। त्यो बेलामा इन्भेस्टमेन्ट गर्ने पोइन्ट अफ भ्यूले, इन्भेस्टमेन्ट गर्ने पोइन्ट अफ भ्यूले that was the best time है। मैले त कतिपय अन्त चाहिँ नि साथीभाइहरूलाई अन्तर्वार्ताहरूमै पनि भनेको छु होइन, एउटा नयाँ ब्याङ्क खोल्नको लागि ल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने भनेको भए त्यो त जिरोबाट स्टार्ट गर्ने हो।
जिरोबाट।
तपाईँले 100 रुपियाँको प्रमोटर सेयर लिएर सुरु गर्ने कहाँबाट? जिरोबाट। Zero amount of deposit, zero amount of loan, zero amount of number of staff, zero number of ब्रान्चेसबाट सुरु गर्ने हो नि। 3, 4, 5 वर्ष लाग्छ होला नि एउटा सर्टन लेभलमा पुग्नलाई। अब अहिले चाहिँ नि पब्लिक सेयर त्यतिखेर 150 रुपियाँमा पाइरहेछ होइन। अनि त्यस्तो खालको कम्पनीको सेयर जसको चाहिँ नि 100वटा ब्रान्च छन्, 100 करोडको डिपोजिट छ, 100 करोडको लोन छ, 1000 नम्बर अफ स्टाफ छन्, त्यस्तो खालको कम्पनीको पाइरहेको छ 150, त्यो पनि प्रमोटर होइन, public.
Public.
That was the best time थियो त्यतिखेर इन्भेस्टमेन्ट गर्नको लागि, ट्रेडिङ गर्नको लागि भने होइन। अब अहिले मार्केट माथि गइ नै सकेको छ होइन, माथि गइ नै सकेको छ।
होइन, इन्भेस्ट नै भनिरहेको छ। हजुर।
हुन त अझ कति माथि पुग्छ छ
होइन, गइ नै सके भने पनि त केही लेभलको त तपाईँले हेर्ने हो भने 200 250को प्राइसको छ होइन, लङ टर्म।
हो। तपाईँले लङ टर्म भ्यू लिनुभयो भने, लङ टर्म भ्यू लिनुभयो भनेदेखि यो अझै पनि राम्रो हुनसक्छ, यो हुनसक्छ।
हजुर, अपर्च्युनिटी देख्नुहुन्छ। अनि गोल्ड चाहिँ, गोल्डमै जाँदाखेरि चाहिँ के छ अहिले कहाँ दुबईले?
अब गोल्डमा चाहिँ नि अब अहिले सर्ट टर्ममा चाहिँ, सर्ट टु मिडियम भनौँ न, सर्ट टु मिडियममा चाहिँ मैले चाहिँ नि गोल्डको आउटलुक राम्रो देखाएको छैन होइन।
हजुर।
जुन किसिमले
अघि अस्ति चाहिँ जुन 2100 त्यो डाउन हुँदाखेरिको त्यो रिजनहरू केही तपाईँले
अनि एउटा डाउन भएको त हाम्रो नेपालको आफ्नो आफ्नो रिजन हो, 20% थियो, 20%बाट 10%मा डाउन भयो होइन।
आफ्नो 10% भएर
त्यो कारणले गर्दाखेरि गोल्ड नेपालमा एकै दिन 15
भनेपछि अहिले अब इन्डिया र नेपालको गोल्डको प्राइस सिमिलर हुने भयो, सेम प्राइसमा यहाँ पनि फ्लक्चुएसन भएन, अब सस्तो थियो।
सेम प्राइस हो, त्यहाँ पनि 10% ड्युटी छ, हामी कहाँ पनि 10% ड्युटी हो। योभन्दा अगाडि चाहिँ इन्डियामा सस्तो थियो, हाम्रोमा महँगो थियो। त्यो भएको हुनाले ब्याङ्कहरूले हो नि त गोल्ड इम्पोर्ट गर्ने, ब्याङ्कहरूले गोल्ड इम्पोर्ट गरिरहेकै थिएनन्।
हजुर।
भनेको मतलब जति पनि गोल्ड यहाँ चाहिँ कन्जम्सन भइरहेको थियो जम्मै अनअफिसियल मार्केटबाट आइरहेको थियो।
हो,
त्यो भनेको गभर्मेन्टको रिभिन्यू चाहिँ नि सफर भइरहेको थियो होइन।
सफर भइरहेको थियो। अब दुबईबाट आउने पनि रोकियो, त्यसै पनि रोकिन्छ।
होइन, रोकिँदैन अब त, अब अफिसियली आउला।
त्यहाँ चाहिँ कति पर्सेन्टको, त्यहाँ चाहिँ कति पर्सेन्टको डिफर भयो अब दुबई र यताको चाहिँ?
अब दुबईमा त ड्युटी छैन, दुबई र को मार्केट र हाम्रो कुरा हाम्रो 10% चाहिँ महँगो हुने भयो।
यता 10%को भनौँ न, 10%को डिफर हुने भयो। भनेपछि दुबईबाट पनि त पहिले 20%को थियो भने अहिले त अब 10%को मात्रै हुने भयो भने केही लेभलमा त त्यसलाई पनि के गरे भन्दाखेरि प्रोटेक्ट गरे नि त।
हो हो हो
भनेपछि साँच्चै भन्यो भने गभर्मेन्टको पोलिसी चाहिँ नराम्रो होइन, राम्रो ल्याएको रहेछ भनौँ त गोल्डको हिसाबले।
ड्युटी चाहिँ नि अहिले घटाएको चाहिँ ड्युटी घटाएको त्यही कारणले हो, किनभने गभर्मेन्टको रिभिन्यू चाहिँ त नोक्सान भइरहेको थियो नि त,
ड्युटी नोक्सान भइरहेछ, सबै हुन्डीबाट चाहिँ आइरहेको थियो, पैसा चाहिँ गइरहेको थियो, आइरहेको थियो भनेपछि त्यो पार्टमा चाहिँ एउटा लेभलमा चाहिँ
आइरहेको थियो हो हो हो। त्यो 15-16 हजार त्यहाँ एकै दिन घटेको हाम्रो लोकल रिजन हो।
हजुर।
अब इन्टरनेसनल रिजन चाहिँ जुन अब तपाईँको झन्डै 2800 टच गरेको थियो नि त होइन, एक कुन दिन हो $2800 पर आउन्स होइन, पर आउन्स भनेको 31.1 ग्राम होइन।
हजुर। हो
त्यो गोल्ड चाहिँ नि 2600 तल झरे हो नि त अस्ति होइन।
हो
होइन, अहिले फेरि अहिले उक्लन थालेको छ, उक्लेर फेरि अहिले 2 दिनमा करेक्सनमा आइरहेको छ क्यारे। अब त्यो डोनाल्ड ट्रम्पले चुनाव जित्ने भयो भन्ने बित्तिकै गोल्ड तल आएको होइन, गोल्ड तल आएको, त्यो गोल्ड किन तल आएको भन्दा
हो। गोल्ड चलायो, युएसडी चाहिँ प्राइस चाहिँ माथि भयो।
स्ट्रङ चाहिँ नि भयो। त्यो गोल्ड किन चाहिँ तल आयो गोल्ड डोनाल्ड ट्रम्पको कारणले भन्दाखेरि डोनाल्ड ट्रम्पले चाहिँ नि दुई तिनवटा कुरा उसले एनाउन्स गरेको थियो। एउटा त उसले के भनेको थियो भने चाइना साइना यो अहिले त त्यो एनाउन्स पनि गरिसक्यो, चाइनिज इम्पोर्ट्सहरूमा म ड्युटी बढाउँछु, 60%सम्म ड्युटी बढाउँछु भनेर भन्यो। अस्ति चुनाव जितिसकेपछि उसले भनिसक्यो चाइना, मेक्सिको र अर्को एउटा कुन चाहिँ कन्ट्रीकोमा म चाहिँ ड्युटी बढाउँछु भनेर उसले बोलि नै सक्यो। एउटा त उसले ड्युटी बढाउँछु भनेको थियो, अर्को चाहिँ उसले कट डाउन गर्छु भनेको थियो ट्याक्स होइन, यो भन्यो।
हो।
अब यसले गर्दाखेरि त जुन किसिमले त्यहाँको सेन्ट्रल ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट कट डाउन गर्ने भनेको थियो, इन्ट्रेस्ट रेट कट डाउन गर्ने भएपछि त म त सुनमा लगानी गर्छु भनेर सुन चम्किएको थियो नि त।
हजुर। हो,
अब त इन्ट्रेस्ट रेट नबढ्ला, के अरे नघट्ला, किनभने यो सबै कामले गर्दाखेरि इन्फ्लेसन त बढ्ला, इन्फ्लेसन बढेपछि इन्ट्रेस्ट रेट चाहिँ नि नघट्ला, इन्ट्रेस्ट रेट नघट्ने हो भनेदेखि त सुनमा किन लगानी गर्ने, एउटा त्यो।
नघट्ला, मेन्टेन।
अनि अर्को कुरो डोनाल्ड ट्रम्पले जे जे कुरो भनिरहेको छ, America first, make America great again, MAGA भनेर जुन कुराहरू भनिरहेको छ, जुन अब उनीहरू अलिकति मोर क्यापिटलिस्ट हो नि त
हजुर। त्यो भन्दा हिजै फेरि रसियाले युक्रेनलाई फेरि एट्याक गरेको देखिएको छ, आजै कि हिजो आज एट्याक गरेको देखिरहेको छ।
रिपब्लिकनहरू। एट्याकहरू बढाएको छ। एट्याकहरू बढाउनको कारण त त्यो अमेरिकन
त्यो चाहिँ अब उसले अनि डोनाल्डले त मेन त अब युद्ध चाहिँ म साम्य गर्छु भनेर दुनियाँ त्यो क्रिप्टो पनि उत्तिकै बढे होइन, चाहिँ 65,000बाट एकैचोटि गरेको चाहिँ अलिकति ऊ अपोजिट देखिरहेछ,
हो हो त्यो भन्नु र त्यो गराउनुमा चाहिँ नि, भन्नु र गराउनुमा चाहिँ, भन्न र गर्नुमा गाह्रो छ।
गाह्रो।
अहिले रसिया के अरे रसियाको लागि जुन राजदूत, नो युक्रेनको लागि जुन राजदूत नियुक्ति गरेका छ डोनाल्ड ट्रम्पले, उसले त डे वानको लागि तयारी गरिरहेछ नि त, विभिन्न मान्छेहरू चाहिँ यो छानिरहेछ। त्यो मान्छे चाहिँ फेरि त्यो डोनाल्ड ट्रम्पले जे भनेको छ नि त्यो चाहिँ मानिरहेछ, त्यो गर्ने खालको चाहिँ छैन उसको भनाइ चाहिँ है।
हो
उसले उसको स्टेटमेन्ट पनि आइसकेको चाहिँ छ त्यो राजदूतको, युक्रेनको लागि अमेरिकाले छानेको राजदूतको कुराहरू। But coming back to gold चाहिँ नि अमेरिका चाहिँ अब राम्रो हुन्छ, अमेरिकाको ग्रोथ राम्रो हुन्छ, यही हो नि त होइन। तिनीहरू they are more capitalist. उनीहरूले अस्ति चुनावमा के भने डेमोक्रेट्सहरूलाई यिनीहरू त कम्युनिस्ट हुन्, यिनीहरू त सोसलिस्ट हो भनेर गाली गरे हो नि त होइन डेमोक्रेट्सहरूलाई।
हो
They are more conservative, they are more capitalist हुन् रिपब्लिकनहरू। अब they only talk about के अरे अमेरिकालाई र अमेरिकालाई राम्रो हुनुपर्छ भन्ने खालको छ। त्यसलाई उनीहरूको ग्रोथ राम्रो होला भन्ने कुराहरू आइरहेछ। इनफ्याक्ट इन्डियामा चुनाव सकिने बित्तिकै एसबिआईले एउटा स्टडी गरेको छ। त्यो स्टडीमा उसले के भनेको छ भने इन्डियामा उसको चुनावको बेला यो यसको प्रेसिडेन्सीमा, डोनाल्ड ट्रम्पको प्रेसिडेन्सीमा एफडिआई चाहिँ 8.5%ले घट्छ भनेर प्रोजेक्सन गरेको छ। र पुरानो डेटा पनि निकालेर पुरा पहिला पनि प्रेसिडेन्ट चाहिँ डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि एफडिआई कति आएको थियो खास गरेर अमेरिकाबाट इन्डियामा, अनि यो बाइडेन आएपछि कति आयो, त्यतिखेर नै एकदम कम रहेछ कि बाइडेनको पालामा बढी इन्भेस्टमेन्ट आएको रहेछ इन्डियामा पनि होइन।
इन्डिया हजुर कति आयो? हजुर इन्डियामा चाहिँ।
त्यस कारणले गर्दाखेरि त्यो एउटा स्टडी पब्लिस भइसकेको छ। सो अमेरिका फर्स्ट भन्ने हो नि त रिपब्लिकनहरू, त्यसले गर्दा अमेरिकाको ग्रोथ राम्रो हुन्छ भन्ने छ। त त्यसले गर्दाखेरि गोल्ड चाहिँ सफर भएको चाहिँ हो।
अर्को चाहिँ सर जस्तै कि अब म अलिकति लो उसमा गएँ, जस्तै कि म्युचुअल फन्ड भयो, त्यसै गरी बोन्ड भयो, डिभेन्चर भयो होइन, यिनीहरू मध्येमा तपाईँले चाहिँ चुज गर्दाखेरि चाहिँ कुन चाहिँ बेटर तपाईँले चाहिँ देख्नुभएको छ?
मेरो विचारमा त mutual fund is the best भन्छु मलाई चाहिँ नि म्युचुअल फन्ड चाहिँ ठिक लाग्छ होइन, खास गरेर किनभने अब हामीलाई आउँदैन भने यदि खास गरेर रिटेल क्लाइन्ट्सहरू जसलाई चाहिँ स्टक मार्केटको बारेमा धेरै थाहा छैन होइन भनेदेखि रिस्क त छ त्यहाँ पनि, मार्केट रिस्क त छ त्यहाँ होइन, कम्पेयर टु बन्डहरू डिभेन्चरहरू।
हजुर थाहा छैन। हजुर
अब त्यो त फिक्स इन्कमवालाहरू पऱ्यो नि त, फिक्स इन्ट्रेस्ट रेट हुन्छ त्यो त ब्याङ्कको एफडी जस्तै भयो त्यो होइन।
हजुर
त्यसको तुलनामा म्युचुअल फन्डमा चाहिँ अलिकति मार्केट रिस्क चाहिँ हुन्छ, तर त्यो म्युचुअल फन्ड अपरेट गर्नेहरूले चाहिँ एनालिसिसहरू गरेर सर्टेन पर्सेन्टेज यसमा लगानी गर्ने, सर्टेन पर्सेन्ट यसमा लगानी गर्ने, डाइभर्सिफाई गर्ने गरेर एउटा चाहिँ स्टेबल चाहिँ उनीहरूले रिटर्नहरू चाहिँ नि हो पाइयो।
डाइभर्सिफाई गरेर भनेपछि म्युचुअल फन्डमा क्यापिटल गेन पनि पाइयो प्लस डिभिडेन्ड पनि पाइयो भने चाहिँ बेटर भयो। अब म्युचुअल फन्डमा पनि तपाईँले दुईवटा छ क्याटेगोरी, ओपन इन्ड र क्लोज इन्ड। ओपन इन्ड म एसआइपी गर्ने कि म क्लोज इन्डको चाहिँ आफै ट्रेड गरेर लिने, दुईवटामा चाहिँ तपाईँले कुन चाहिँ प्रिफर गर्नुहुन्छ?
मेरो विचारमा चाहिँ नि त्यो ओपनवाला बेटर हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर जस्तै ओपन इन्ड त अब चाहिँ क्यापिटल गेन पाइएन त्यसमा होइन, अब क्लोजिङ इन्डमा चाहिँ क्यापिटल गेन पनि पायो, अनि ओपन इन्ड चाहिँ भयो तपाईँले खालि चाहिँ डिभिडेन्डको पार्ट मात्रै पाउनुभयो, अनि चाहिँ कन्टिन्युस ग्रोथ हुने जस्तो देखियो।
हो, यसमा रिटर्नै हो। हो हो हो,
भनेपछि ओपन इन्ड राम्रो कि फेरि क्लोज इन्ड चाहिँ तपाईँलाई राम्रो?
त्यो हिसाबले चाहिँ क्यापिटल गेनको पनि पोइन्ट अफ भ्यूले त
यता त डिभिडेन्ड पनि पायो, क्यापिटल गेन पनि पाइयो,
क्यापिटल गेन पनि हुने भयो। अब होइन त अहिले धेरै त डिस्काउन्टमै छन्, चलिरहेको छन् चल्नलाई, तर चाहिँ कुनै बेलामा
त्यही त डिस्काउन्टमै छ, 16% 20%को डिस्काउन्टमा पनि पाइरहेछ भनेपछि अहिले जस्तै कि तर हो, तर दुईवटा कुरा चाहिँ के कुले भन्दाखेरि जस्तै ओपन इन्ड त डिमेट नभए पनि टिएमएस नभए पनि किन्न त पायो नि त होइन, डाइरेक्टली के त क्यापिटल क्लोज इन्ड चाहिँ पाएन भनेपछि सेकेन्ड्री मार्केटमा लागेकोलाई चाहिँ क्लोज इन्ड बेटर भयो, क्यापिटल गेन प्लस त्यो पनि पायो।
तर अहिले बेस्ट टाइम पनि हुनसक्छ। पाएँ, क्लोज एन्ड चाहिँ पाएँ हो,
नलागेको चाहिँ केही पनि जानेको छैन, स्टक गर्नु केही पनि छैन, रिस्क छ भने त्यसलाई चाहिँ के भयो एसआइपी अथवा ओपन इन्ड चाहिँ तपाईँले बेटर चाहिँ त्यो चाहिँ मिल्ने जस्तो देखियो होइन त।
उसँग चाहिँ लिन मिल्ने भयो।
त्यो दुइटामा चाहिँ तपाईँले छान्दाखेरि चाहिँ।
हो हो हो,
अर्को सरले चाहिँ अघि के भन्नु भन्दाखेरि हाइड्रोमा प्रमोटर लाउँदाखेरि एकदमै बेटर भनौँ न एक्जाम any उसमा।
हाइड्रो भनेर इक्जाम्पल दिएँ, एनी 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 कम्पनी हुनसक्छ।
फेरि म हाइड्रोमै आएँ अहिले, जस्तै कि तपाईँले एजम्सन गर्दाखेरि चाहिँ जस्तै हाम्रो अहिले टोटल मेगावाट भनेको चाहिँ 1700 मेगावाट कन्जम्सन छ नेपालमा।
इन्डियामा तपाईँले हेर्ने भने कन्जम्सन 2 लाखको मेगावाटको कन्जम्सन छ, चाइनामा हेर्ने भने तपाईँले 10 लाखको मेगावाटको कन्जम्सन छ, रियल कन्जम्सन। अब इन्डियाको म्याक्सिमम् भनेको चाहिँ प्रोडक्सन केबाट, कोलबाट भइरहेछ, 45% चाहिँ के छ, कोलबाट छ होइन, बाँकीको हाइड्रोबाट त थोरै मात्रै छ, के अरे 12-13%को हाइड्रोबाट छ। अब कोल तपाईँले 45% कोल भनेपछि के क्लाइमेट चेन्जले के भनेछ भन्दाखेरि 2030 भित्रमा त्यो 45%को चाहिँ 4% ल्याउनु भनेछ। भनेपछि 45%बाट 4% ल्याउने बित्तिकै त्यसको त अब हाइड्रोको चाहिँ प्रोडक्सन गाह्रो छ उनीहरूलाई, अनि कोलको प्रोडक्सन घटाउनु छ भने त नेपालमा अपर्च्युनिटी चाहिँ एउटा लेभलमा चाहिँ देखिन्छ कि देखिँदैन, त्यो त क्लियरली देखियो नि त। त्यो भोलि गएर चाहिँ हामीले जतिसुकै प्रोडक्सन गरे पनि चाहिँ उता जाने देखियो भनेपछि यसमा तपाईँको धारणा चाहिँ कस्तो, भोलिको हाइड्रोको फ्युचर चाहिँ कस्तो छ यहाँ देख्दाखेरि चाहिँ?
हो, म्यासिभ चाहिँ नि इम्पोर्टेन्ट के अरे एडभान्टेज चाहिँ छ होइन, के अरे प्रोस्पेक्ट चाहिँ छ हाइड्रोको चाहिँ नि होइन।
हजुर
तपाईँ आफैले पनि भनिहाल्नुभयो, India is under pressure climate goal achieve गर्नको लागि होइन, क्लाइमेट गोल एचिभ गर्नलाई they are under pressure.
हजुर, एचिभ गर्नु
अब बङ्गलादेशको पनि त्यही हो हालत। अब हाम्रो बङ्गलादेशमा पनि ट्रेड सुरु गर्ने भनेको छ इन्डिया थ्रु भनेको छ,
त्यही छ। बङ्गलादेशको 15,000को सायद एराउन्ड 15,000को चाहिँ ऊ छ, उसको पनि त्यही छ।
हो होइन। हुन्छ अब अहिले अब
अन्त वर्ल्डभरि त्यही छ, सबै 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 त कोलबाटै प्रोडक्सन गरिरहेको छ।
हो हो
45 to 50,000 50% चाहिँ नलगाउँ भने संसारभरि नै कोलबाटै छ भने चाहिँ सबैको त इस्यु त त्यही नै हो।
हो
तर हामीले डाइरेक्टली फेस गर्दाखेरि चाहिँ हाइड्रो पावर, नेपालको हाइड्रो पावर चाहिँ सिधै के त भन्दाखेरि हामी त एक कुना पनि होइन नि त। जस्तै कि अहिले 1700 मेगावाट छ भने हामी अब 3 वर्ष 4 वर्षमा हामी 6000 मेगावाटको हामी प्रोडक्सनमा जान्छौँ।
होइन हो हो
भनेपछि त्यसलाई चाहिँ सेलेबल बनाउनलाई त उनीहरूलाई के छ, उनीहरूको त इम्पोर्ट त बढ्ने, हाम्रो त एक्सपोर्ट त बढ्ने नै हो।
हो हो।
भनेपछि यसो हेर्दाखेरि चाहिँ हाइड्रो पावरको पनि फ्युचर चाहिँ
हाइड्रो पावरको धेरै चाहिँ नि एडभान्टेज छ। अब मलाई यसमा अलिकति चाहिँ नि भ्यू अलिकति अब यो कमर्सियल ब्याङ्कर भएको हुनाले त्यो कमर्सियल ब्याङ्किङ हिसाबले चाहिँ नि सोध्न मन लाग्छ, रिस्कका पनि कुराहरू सोध्न मन लाग्छ।
हजुर
मलाई चाहिँ के लाग्छ भन्नु होला भने हामीले हाम्रो पैसा धेरै लगानी गरेर, अनि त्यो बिजुली चाहिँ इन्डियामा पठाउनुको सट्टा लगानी चाहिँ इन्डियनहरूको बढी लगानी होस्,
हजुर एफडिआई होस्, एफडिआई होस्,
त्यहाँबाट एफडिआई आओस्, त्यहाँबाट इक्विटी आओस्। जस्तो कि भोटेकोसी नै भन्नुहोस् न, के अरे बुढी गण्डकी नै भन्नुहोस् न, 1200 मेगावाट बुढी हामी आफैले बनाउने भन्दैछौँ नि होइन।
हो हजुर हो
म त के भन्छु भने त्यो इन्डियनहरूको पैसा आउनुपर्छ, बङ्गलादेशीको पैसा आउनुपर्छ।
आउनुपर्छ। होइन। जस्तै कि सर अब यत्रो हामी जस्तै कि भोलिको डिमान्ड त छँदैछ, सबैलाई थाहा छँदैछ, भोलिको इन्डियाको जुन हाम्रो त एक कुना पनि होइन।
हो हो
भनेपछि अहिले त राइट अपर्च्युनिटी एफडिआई जस्तो सरले भन्नुभयो, त्यो राइट अपर्च्युनिटी भनेको चाहिँ एफडिआईलाई आएर चाहिँ हाइड्रो प्रोडक्सन गऱ्यो भने त त्यो त झन् के हो त भन्दाखेरि चाहिँ राम्रो अपर्च्युनिटी देखियो नि त त्यो।
अँ अँ राम्रो भयो। किन मैले यो किन पनि भनिरहेको छु, risk management point of view, किनभने हामी हाम्रो पैसा लगाएर हामी बिजुली बनाउँछौँ, तर उसले इन्डियाले चाहिँ जेसुकै म त किन्दिनँ।
हजुर हजुर
हाम्रो लागि 1000 मेगावाट भनेको धेरै हो, उनीहरूको लागि 1000 मेगावाट भनेको के पनि होइन नि, होइन ए कि एउटा कुनै पनि होइन उनीहरूलाई।
धेरै हो, केही पनि होइन, एक कुना हो, कुना हो एउटा के कुना पनि होइन,
हाम्रो लागि चाहिँ 1000 मेगावाट चाहिँ हाम्रो वेस्टेज भयो भने त हामीलाई त प्रब्लम हुन्छ हामीलाई।
प्रब्लम हुन्छ।
उसलाई त के भयो र 1000 मेगावाट नभएर 1000 मेगावाट कोइला त्यो 2 लाख बनाउनेलाई चाहिँ कोइलाबाट बनाइदिन्छ अर्को 1000। उसले रणनीतिक आइटमको रूपमा लिइरहेछ नि त उसले त हाइड्रो पावरलाई होइन।
हजुर
नेपाल र इन्डियाको बिचको चाहिँ हामीले जब पावर ट्रेडको कुरा गर्छौँ, उसले यसलाई चाहिँ स्ट्राटेजिक आइटमको रूपमा लिइरहेछ।
लिएर छ
यो रिस्क म लिन्न भनेर भन्न सक्ने भयो नि त, तर उसको पनि उसैको पैसा छ भनेदेखि त त्यो भन्न नभन्ने भयो।
हो, पाउने
त्यो भएको हुनाले म चाहिँ के भन्छु भनेदेखि हुन्छ यहाँ भन्छन् यो पनि बुझायो इन्डियालाई, ऊ पनि बुझायो इन्डियालाई भनेर आलोचना गरिदिन्छन् गर्नलाई। तर रिस्क म्यानेजमेन्ट गर्ने पोइन्ट अफ भ्यूले चाहिँ म के भन्छु भने त्यो पैसा उनीहरूको, किनभने 30 वर्षपछि त त्यो सम्पत्ति हाम्रै हो कि फेरि
हो, पछि त ह्यान्डओभर गर्नुपर्छ।
उसले ह्यान्डओभर गर्नुपर्छ। अनि त्यसमा पनि हामी के गर्छौँ, उसले आएर यहाँ बनाउँदाखेरि पनि यति फ्री भन्छौँ हामी, यति हामीलाई सेयर दिनुपर्छ, यति चाहिँ हामीलाई बिजुली फ्रीमा दिनु पनि भन्छौँ, फेरि त्यो मोडालिटी पनि छ त्यहाँ।
हजुर हामीले दिनुपर्छ
त्यस कारणले गर्दाखेरि मलाई भन्नुहुन्छ भने बुढी गण्डकी जस्ता प्रोजेक्ट्सहरू छ नि, बङ्गलादेशीको पैसा, इन्डियनहरूको पैसा, अझ बुढी गण्डकीमा त तपाईँको हेर्नुहोस् त्यत्रो चाहिँ हाम्रो पानी चाहिँ नि त्यहाँ जम्दैछ होइन, त्यहाँ त्यो चाहिँ एकदम त्यसको त्यो पानी फेरि इभेन्चुली त इन्डियामै जाने हो फेरि होइन।
इन्डियनको पैसा। हजुर
लगानी गर्ने हामी, फाइदा गरेर लिने चाहिँ उसले होइन।
ए उसले लिने।
त्यस कारणले गर्दाखेरि हामीले अलिकति त्यो ढङ्ग चाहिँ नि लगानीको मोडलको बारेमा हामीले अलिकति ढङ्ग पुर्याउन सक्यौँ भनेदेखि चाहिँ नि यो हुनसक्छ। अब अहिले राम्रो खुसीको कुरा के छ भइरहेछ भने यो इन्डिया र
हजुर
चाइनाको रिलेसनसिप सुध्रँदैछ। इन्डिया र चाइनाको रिलेसनसिप सुध्रियो भने यसले हामीलाई पनि पोजिटिभ पर्छ। अहिले के भन्छ, उसले चाइनिज लगानी गरेको, चाइनिज लगानी मात्रै होइन, चाइनिज ठेकेदारले बनाएको पनि लिन्न भनिरहेको छ नि त उसले होइन।
धेरै धेरै
अब होइन, अब त्यो इस्यु चाहिँ उसले चाहिँ नि नबनाउला, भोलि त्यो फेरि सम्बोधन फेरि संशोधन गर्ला, होइन?
इस्यु गरेर
त्यसले हामीलाई चाहिँ नि चाइना र इन्डियाको चाहिँ सम्बन्ध, एक आपसको सम्बन्ध राम्रो भएको हामीलाई चाहिँ राम्रो हुन्छ। उनीहरू फेरि अब एक आपसमा लडाइँ गर्न थाल्यो भनेदेखि अनि अनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।